भरिसके आवाजमा कडा आवाज नलिने, शान्तिपूर्वकको आवाज। कडा आवाजले नोक्सान हुन सक्छ, शान्तिपूर्वक, सरलपूर्वक, दयापूर्वक रहनु। अनि त्यसदेखि पछाडिबाट अर्को कुरा के छ भनेदेखि अब त्यस अवस्थामा फेरि सूर्य जस्तो प्रकाशमान हुनु, आफू कहिल्यै पनि विचलित नहुनु, आफूले प्रकाश दिने काम र आफ्नो धर्म नछोड्नु, बालक जस्तो मान र अपमानको ख्याल पनि नराख्नु। ओहो, मलाई जब मान गरेनन् हे, म अपमान बिहोर्नु पर्यो, त्यो पनि नगर्नु। बालकलाई पेटभरि खान दिइसकेपछि मान र अपमानको याद हुँदैन। त्यस्तै हाम्रो पनि मान र अपमानको ख्याल गर्नुभन्दा आफ्नो काम र कर्तव्यमा कहिल्यै विचलित नहुनु यस काम। अनि परेवाबाट पनि मैले ज्ञान प्राप्ति गरेको छु महाराज। अब परेवाबाट पाएको ज्ञानमा चाहिँ साथी नलिकन हिँड्दैन हिँड्नु, परेवाको भालेपछि छुट्टिँदैन।